पकाउने तरिका हो साथीहरू। यो चाहिँ यसरी पकाउनुपर्छ भन्ने तपाईँहरूलाई मैले देखाइरहेको छु भिडियोमा। तपाईँहरू पनि सिक्नु होला, जान्नु भएको छैन भने। पहिला पानी उम्लिनुपर्छ, त्यसपछि अनि हामीले उम्लिसकेपछि, पानी उम्लिसकेपछि पिठो हाल्नुपर्छ। पिठो हालेर यो अलिकति राम्रोसँग उम्लेको छैन, एकछिनपछि मात्रै उम्लेपछि उम्लिँदै जान्छ अनि राम्रो हुन्छ। यो एकैचोटि हाल्यो भने त डल्लो पर्छ पिठो, ढिँडो डल्लो डल्लो आउँछ, त्यो खाएपछि मजै आउँदैन। यो चाहिँ चिकन करी हो, तरकारी चिकन, कुखुराको मासु हो साथीहरू त्यो चाहिँ। यतिकै राखौँ। कति गर्नु भयो? सल्ट। यसरी उम्लिनुपर्छ साथीहरू, यसरी माथि माथि आउनुपर्छ, नत्र भने ढिँडो पाक्दैन। एकैचोटि पिठो हाल्यो भने त त्यो त्यसरी आउँदैन।
खेदा माङ्गा।
यसरी पुरै मस्काउनुपर्छ साथीहरू, नत्र भने डल्लो पर्छ। धेरै हाल्नु हुँदैन, धेरै हाल्यो भने साह्रो हुन्छ, साह्रो भयो भने खाना पुरै यसरी मस्काउनुपर्छ। यसरी डबल डबल पल्टाउनु पर्छ, किनभने एकचोटि मात्रै पल्ट्यो भने त राम्रोसँग पाक्दैन।
जसोले भिडियो मात्रै बनाउँछ, त्यसरी सिकाउँदैन नि, खाएको मात्रै देखाउँछ। तर हामीले चाहिँ पुरै तपाईँहरूले देखाएर त्यसरी गर्नुपर्छ भनेर सिकाइरहेको छु साथीहरू। मजाले गर्ने भने त पाक्दैन। लगभग लगभग पाकिसक्यो साथीहरू। एकछिन राख्नुपर्छ यसरी मजाले आगो बालेर। एकछिन मस्कै यसरी पुरै पाक्दै पाक्दै गर्नुभन्दा धेरै पाक्दैन। अनि यस्तो गरेर यसरी अब लगभग पाक्यो। गर्मी पसिना आउँछ साथीहरू, यस्तो गरी यहाँ चुलोमा बस्यो भने यस्तो हुन्छ साथीहरू। एकछिन राख्नुपर्छ, फर्केपछि पाक्छ अब यो। ढिँडो र भात साथीहरू, ढिँडो र मासु भनेको भात।
त्यो बन्द गरेको छौ ना।
युट्युब हेर्नु मलाई।
यसरी खानुपर्छ ढिँडो। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सपोर्ट गरिदिनु है त साथीहरू। यस्तै न यस्तै अर्को नयाँ ब्लगको लागि तपाईँहरूले माया गर्दै जानु होला है त साथीहरू। अहिलेको लागि चाहिँ हामी बिदा लिन्छु। सबैजनालाई बाई बाई।